जय भोलेनाथ, जय शम्भु। अहिलेको परिस्थितिमा खासै पैसा फस्नु भनेको नौलो कुरा पनि होइन, नयाँ कुरा पनि होइन। धेरैजनाले कमेन्टमा जिज्ञासा राख्नुहुन्छ, गुरुदेव मेरो 20 लाख फस्यो, 10 लाख फस्यो, 1 लाख फस्यो, कसरी निकाल्ने होला, यसका केही विधिहरू छन् कि छैनन् भनेर धेरैजनाले मलाई प्रश्न गर्नुहुन्छ। म त्यसैको बारेमा उत्तर दिनका लागि हजुरको साथमा उपस्थित भएको छु। मेरो उद्देश्य भनेको सकेसम्म हजुरको धन फसेको छ भने केही धार्मिक कुराहरू, केही मन्त्रहरू, केही वास्तुहरू, केही टोटकाहरूबाट हजुरले सजिलैसँग छुमन्तर त हुँदैन, तर केही समयमा हजुरले अवश्य पनि फिर्ता पाउन सक्नुहुनेछ। त्यो बारेमा चाहिँ म हजुरका लागि जानकारी दिनेछु। पैसा माग्ने बेलामा चाहिँ मान्छेको मुख पैसा दिनु न भन्ने हुन्छ, पैसा फेरि फिर्ता दिने बेलामा चाहिँ हँ परेको बाघको दारा जस्तो मुख बनाउँछन्। त्यही भएर पनि अहिलेको परिस्थिति भनेको खासै पैसा लेनदेन गर्दा निकै ख्याल गर्नुपर्ने हुन्छ, किनकि अहिलेको सबैभन्दा जरुरी चिज भनेको पैसा हो। किनकि पहिला पहिला अन्नको धेरै महत्त्व थियो, पहिला पहिला अन्य चिजहरूको सम्पत्तिको धेरै महत्त्व थियो, खेतको धेरै महत्त्व थियो भने अहिले धेरै पैसाकै महत्त्व छ। त्यो भएको कारणले गर्दाखेरिमा पनि पैसा अत्याधिक चलायमान भएको छ। पहिला पहिला एक माना घिउ दिएर काम गराउने चलन हुन्थ्यो, सामान किन्ने चलन हुन्थ्यो भने आजकल अब पैसैले हुन्छ सबै चिज। त्यही भएको कारणले गर्दा यो पैसा एकदमै धेरै महत्त्वपूर्ण छ। म अब हजुरलाई सुरु गर्न चाहन्छु आजको फसेको पैसालाई उठाउने बेस्ट उपाय। सबैभन्दा प्रथम उपाय, सबैभन्दा राम्रो उपाय भनेको त हजुरको पैसा फस्नु, मेरो पैसा फस्नु, तल्ला गरे रामुको पैसा फस्नु, उपल्ला गरे हरिको पैसा फस्नु, निकै फरक फरक कारणहरू हुन सक्छन्, फरक फरक ग्रहको रोल हुन सक्छ। हजुरको कुण्डलीमा मङ्गल खराब भए पनि पैसा फस्न सक्छ, सङ्कटा चले पनि पैसा फस्न सक्छ, राहु चले पनि पैसा फस्न सक्छ, केतु चले पनि पैसा फस्न सक्छ, शनि नराम्रो भए पनि पैसा फस्न सक्छ र शनि अशुभ जस्तै साढे साती, अडैया यस्ता खालका चिजहरू भए पनि पैसा फस्न सक्छ। कुण्डलीमा पितृदोष भए पनि पैसा फस्न सक्छ, कालसर्प दोष भए पनि पैसा फस्न सक्छ। पैसा फस्नुका कारणहरू धेरै प्रकारका हुन्छन्। त्यही भएर हजुरलाई मैले यही कारणले गर्दा पैसा फसेको हो भनेर त म भन्न सक्दिनँ। सबैका फरक फरक कारण हुँदा रहेछन्, हैन? मेरो कारण फरक छ, हजुरको कारण फरक छ। त्यही भएर त्यो बारेमा उपाय त हजुरले सकेसम्म हजुरको पनि धन फसेको छ भने पैसाको बारेमा जान्न चाहनुहुन्छ भने राम्रो गुरुदेवसँग पहिला सुरुमा चिना कुण्डली हेराउनुहोस्। कुण्डलीमा प्रष्टसँग लेखिएको हुन्छ हजुरको पैसा कुन ग्रहले फसायो, मङ्गलले फसायो कि शनिले फसायो कि राहुले फसायो कि, त्यो प्रष्टसँग लेखिएको हुन्छ। अनि त्यही ग्रहसँग सम्बन्धित उपाय गर्नुभयो भने सबैभन्दा छिटो फसेको पैसा फिर्ता आउने चान्स हुन्छ। हजुरहरू पनि मसँग चिना कुण्डली हेरेर यदि यसको बारेमा मात्रै होइन अन्य कुराहरूको बारेमा पनि परामर्श लिन चाहनुहुन्छ भने मैले यहाँनिर वाट्सएप र भाइबरको नम्बर राखिदिएको छु, वाट्सएप र भाइबरमा जोडिन सक्नुहुन्छ। तर म हजुरलाई अन्य केही टोटकेहरू, उपायहरू भने अवश्य पनि लिएर आएको छु, ती पनि मैले बताउने छु। तर सबैभन्दा ठुलो बुद्धिमानी भनेको सबैका समस्या फरक फरक हुन्छन्, चिना कुण्डली हेराउनु नै बेस्ट हो। जसको जन्ममिति छैन, जसको चिना कुण्डली छैन, जो चिना कुण्डली हेराउन जान सक्नुहुन्न उहाँका लागि भने म उपाय लिएर आइसकेको छु। सबैभन्दा राम्रो उपाय भनेको हजुरहरूका लागि शुक्रबारको दिनमा, विशेष शुक्रबारको दिनमा हजुरले एउटा कर्म गर्न सक्नुहुन्छ। त्यो कर्म भनेको चाहिँ निकै महत्त्वपूर्ण छ, अरूलाई भनिराख्ने कर्म होइन, सुटुक्क गर्नुपर्ने कर्म हुन्छ। यदि हजुरको पैसा फसेको छ भने शुक्रबारको दिन कपुर जलाउनुपर्छ। हजुरले शुक्रबारको दिन कुनै पनि व्यक्तिको नाम लिएर बिहान होस् या साँझ, सकेसम्म साँझको समयमा, सन्ध्याको समयमा हजुरले जसले हजुरको पैसा लगेको छ उसको अनुहार सम्झेर हजुरले कपुर जलाइदिनु भयो भने घरमा हजुरको पैसा छिटै फिर्ता आउने अवस्था बन्नेछ र हजुरको धन सम्बन्धी जो समस्या छ त्यसबाट छिटै मुक्ति पाउने एउटा बाटो खुल्नेछ। शुक्रबारको दिन कपुर जलाउँदा व्यक्तिको अनुहार सम्झेर हजुरको पैसा फिर्ता आउन सक्छ।
र अर्को उपाय रहेको छ मंगलबारको दिन हजुरले मंगलबारको दिन पारेर हनुमानजीको पूजा गर्नुहोस्। हनुमानजीको मन्दिरमा जानुहोस् अथवा हनुमानजीको पूजा गर्नुहोस्। त्यो अब आफ्नो कार्यसँग सम्बन्धित हजुरको कर्म भयो, नत्र घरमै फोटो राखेर पनि हजुरले हनुमानजीको पूजा गर्न सक्नुहुन्छ। हनुमानजीको पूजा गरेर सर्स्युको तेल हुन्छ, सर्स्युको तेलको दियो सल्काइदिनुहोस् र त्यो दियो सल्काउने क्रममा जुन व्यक्तिले हजुरको पैसा खानु भएको छ त्यो व्यक्तिको अनुहार सम्झिनुहोस् र दियो सल्काइदिनुहोस्। हनुमानजीको कृपाले केही समयमै हजुरको पैसा फिर्ता आउन सक्छ। यसै प्रकारबाट मैले अर्को उपाय पनि लिएर आएको छु। यदि हजुरले गौमाता देख्नुभयो अथवा गौमाता हजुरको घरमा हुनुहुन्छ, वरपर हुनुहुन्छ भने हजुरले बुधबारको दिन गौमातालाई हरियो दाना, हरियो सब्जी खुवाउनुहोस्, हरियो घाँस खुवाउनुहोस्, हरियो दाना खुवाउनुहोस् अथवा कुनै पनि चिज हजुरले हरियो खुवाउनुहोस्। हरियो चिज बुधबारको दिन खुवाउनुहुन्छ। खुवाउने क्रममा अनुहार सम्झेर जुन व्यक्तिले पैसा लिएर जानुभएको छ उहाँको अनुहार सम्झेर यदि हजुरले त्यो चारो खुवाउनु भयो भने हजुरको पैसा फिर्ता आउने बाटो अलि धेरै मजबुत हुनेछ। यसै प्रकारबाट एउटा ऋण मोचन मङ्गल स्तोत्र भन्ने पनि हुन्छ। हजुरले गुगलमा सर्च गर्नुहोला, ऋण मोचन मङ्गल स्तोत्र हजुरले पाठ गर्नुभयो भने मङ्गलबारको दिन हजुरका लागि धन फिर्ता आउने बाटो निकै बलियो हुन्छ र हजुरका जति पनि धन फसेका छन्, व्यवहार जति पनि बिग्रेका छन्, त्यो व्यवहार सुध्रिनका लागि अत्याधिक राम्रो भूमिका हुन्छ। र अर्को कुरा भनेको पैसा नफस्नका लागि एउटा काम के गर्नुपर्छ भने बुधबार र मङ्गलबारको दिन उधारो दिनु हुँदैन। बुधबार र मङ्गलबार यदि हजुरले उधारो दिनुभएको छ, बुधबार र मङ्गलबार ठुलो पैसाको कारोबार हजुरले गर्नुभएको छ, कसैलाई ठुलो पैसा दिनुभएको छ भने हजुरको पैसा अवश्य पनि फस्न सक्छ। त्यही भएर अत्याधिक यो चिज पनि ध्यान दिनु पर्यो। अर्को भनेको आफ्नो अशुभ बार हुन्छ नि, मेष राशिको अशुभ बार फरक छ, वृषको फरक छ, मिथुनको फरक होला, व्यक्ति अनुसार अशुभ बारहरू फरक फरक हुन्छन्। त्यो आफूले अशुभ बार पनि गुरुहरूसँग सोधेर आफूले जान्नु पर्यो। त्यो अशुभ बार चाहिँ सकेसम्म धनको कारोबार, ठुलो मोटो रकमको कारोबार नगर्न पर्यो। यो पनि एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ है त। यसै प्रकारबाट देवी लक्ष्मीजीको मन्दिरमा लगेर हजुरले कौडी अर्पित गर्न सक्नुहुन्छ। हजुरले कौडी चिन्नु भएको छ, कौडीलाई अर्पित गर्नुभयो भने त्यो पनि एकदमै राम्रो हुन्छ। र रातो कपडामा हजुरले कौडीलाई बाँधेर दुई चारवटा कौडीका दानाहरू हजुरले लिएर आएर रातो कपडामा बाँधेर हजुरले जो जहाँबाट धेरै पैसा चुहावट हुन्छ, पसल छ भने पसलको बाकस, घर छ भने घरको बाकसमा हजुरले राख्न सक्नुहुन्छ। त्यो भयो भने जो पैसाहरू फस्ने हुन्छ, पैसाहरू बाहिर जाने हुन्छ, पैसाहरू गुम्ने हुन्छ, त्यो वातावरण चाहिँ हजुरका लागि अत्याधिक कम हुँदै जान्छ र हजुरका लागि आउने समयमा धनका समस्याहरू अत्याधिक सुलभ हजुरका लागि हुनेछन्। यो पनि हजुरले अत्याधिक राम्रोसँग ख्याल गरेर अगाडि बढ्न सक्नुहुन्छ। प्रिय भक्तवृन्दहरू, मैले अघि पनि बताएँ, पैसा फस्नुका कारणहरू हजुरको फरक हुन्छ, मेरो फरक हुन्छ, अर्को व्यक्तिको फरक हुन्छ। त्यही भएर राम्रो गुरुदेवसँग आफ्नो के कारणले गर्दा पैसा फस्यो त्यो बुझ्नु नै सबैभन्दा राम्रो हुन्छ। हामीले हजुरले सोधेको खण्डमा उपायहरू शास्त्रद्वारा बताइरहेका हुन्छौँ र अहिले पनि मैले बताएँ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।